वैचारिक स्पष्टताका साथ त्यस विचारलाई आफ्नो सङ्गठन मार्फत सम्प्रेषण गर्ने कुरा, सम्प्रेषण गराउने कुरा, ती कुराहरूमा आफूलाई अत्यन्तै प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। किनभने यसको काममा अर्को विकल्प छैन, यसले सफल हुनैपर्छ र यी कामहरू यसले पुरा गर्नै पर्छ। यद्यपि नेपालमा प्रेसको र पत्रकारिताको इतिहास लामो छैन। प्रेस र पत्रकारिताको इतिहास, औपचारिक प्रेस, औपचारिक पत्रकारिता, यसको इतिहास लामो नभएका देशहरूमध्ये नेपाल पर्छ। यद्यपि शासकीय सहजताका लागि आदेश, निर्देश आदि सम्प्रेषण गर्ने कुरा, त्यसका निम्ति पशुपति इतिहासमा देख्न पाउँछौँ, पढ्न पाउँछौँ। त्यसै गरेर दूत पठाउने कुरा, त्यो पनि एउटा सन्देश, समाचार, जानकारी सम्प्रेषणको कुरा हो। त्यसै गरेर मानव जाति अत्यन्त सचेत प्राणी भएको हुनाले यसले अरू जीवहरूभन्दा अलिक श्रेष्ठ तरिकाले प्रेम गर्न पनि जाने हो। त्यसकारण यसले प्रेमका सन्देशहरू पनि समय समयमा पठाउने गर्दो रहेछ। हाम्रो पत्रकारिताको सुरुमा हुनभन्दा अगाडि राजकीय शासकीय समाचार, सन्देश, आदेशहरूको सम्प्रेषण र पारिवारिक सन्देश आदिका सम्प्रेषण वा प्रेमीहरूका प्रेम सन्देशहरूको सम्प्रेषण, ती कुराहरूको अभ्यास भने लामै समयदेखि नेपालमा हुने गरेको थियो। पत्रकारिताको सुरुवात, प्रेसको सुरुवात, सञ्चारको सुरुवात, सञ्चार माध्यमको सुरुवात यिनै कुराहरूबाट प्रेरित भएर भएको हो र त्यसले विकास गरेको हो। हाम्रो देशमा 1943 अथवा अहिलेभन्दा 135 वर्ष जसो अघि मात्रै, 135 वर्ष जसो अघि मात्रै अथवा 1843तिर मात्रै मोतीराम भट्टले पत्रिका प्रकाशन प्रारम्भ गरेको, 50तिर उता प्रेस स्थापना गरेको, सानो हाते प्रेस, र पत्रकारिता सुरु गरेको पाइन्छ जस्तो लाग्छ मलाई। अरू तथ्यहरू छन् भने सञ्चारको तथ्य जारी होला। मैले धेरै अध्ययन आफूलाई गर्न पाएको छैन, तर पनि यो 1943तिर मोतीराम भट्टले बनारसबाट नेपाली अखबार, त्यसको नाम पनि बिर्सेँ मैले, त्यो प्रकाशन गरेर सुरु गरेको पत्रकारिता। 7 साल चैतमा पहिलो प्रेस त 1950मा स्थापना गरेर त्यसपछि विभिन्न समयमा क्रमशः प्रेसको प्रगति हुँदै आएको देखिन्छ। मूलतः पद्मशमशेरले गोरखापत्र प्रकाशित गरेपछि देशभित्रै एउटा नयाँ प्रकाशनको सुरु भयो र नेपालमा सम्पादक, समाचार सम्प्रेषणकर्ता, संवाददाता आदिको अभ्यास सुरु भएको देखिन्छ। त्यसपछि आएर 7 साल चैत्रमा सायद रेडियो प्रजातन्त्र हो। रेडियो प्रजातन्त्र विराटनगरमा सुरु भएपछि छापा र इलेक्ट्रोनिक माध्यमबाट यसरी सम्प्रेषण गर्ने कुराहरूको सुरुवात भएको देखिन्छ, खास गरी यसै शताब्दीमा। र यो लामो इतिहास हुँदै होइन, यो छोटो इतिहास हो। जबकि 2200 वर्ष अगाडि अथवा ईसा पूर्व दोस्रो शताब्दीमा पत्रकारिता, प्रेस, समाचार सम्प्रेषण चीन र ग्रिसमा सुरु भइसकेको थियो। चीन र ग्रिसमा ईसा पूर्व 170 वर्ष, 170 ईसा पूर्व ग्रिसमा र त्यसै अवधितिर चीनमा सरकारी समाचार सम्प्रेषण, सरकारी आदेश निर्देशहरूको सम्प्रेषणको रूपमा प्रकाशन सुरु गरिएको थियो। र त्यसरी एसियामा चीनमा र युरोपमा ग्रिसमा पत्रकारिताको ईसापूर्व दोस्रो शताब्दीमै सुरु भएको थियो। हाम्रोमा हामीले 20औं शताब्दीमा मात्रै बल्ल प्रेस चिन्न पायौँ, बुझ्न पायौँ, देख्न पायौँ, सुन्न पायौँ। त्यस प्रकारको क्षेत्र। सञ्चारको क्षेत्रमा पछि जब विकसित हुँदै आयो विभिन्न, खास गरी 15औं शताब्दीपछि, ईसापूर्व दोस्रो शताब्दीमा प्रेस सुरु भएको भए तापनि 16औं शताब्दीपछि मात्रै प्रेसले खास आकार लिएको, प्रकाशन व्यवस्थित भएको पाइन्छ। र त्यो सरकारी सम्पूर्ण नियन्त्रणमा र तत्सम्बन्धमा प्रेस सम्बन्धी ब्रिटिस पार्लियामेन्टले ल बनाएको थियो एउटा, त्यो अरू सञ्चारका अरू गतिविधिहरूलाई नियन्त्रण गर्ने र सरकारलाई मात्रै सञ्चालन गर्ने यो 17औं शताब्दीको कुरा होला सायद, त्यस ढङ्गले अगाडि बढेको थियो। र पछि क्रमशः यस सम्बन्धमा धारणाहरू विस्तारित हुँदै गए र ब्रिटिस पार्लियामेन्टमा एकजना पार्लियामेन्टरियनले प्रेसमाथि, स्वतन्त्र प्रेसमाथि नियन्त्रण गर्नु हुँदैन र समाचारहरू सरकारी मात्रै होइन, अन्य समाचार पनि सम्प्रेषित हुन पाउनुपर्दछ, त्यसमा अङ्कुश बन्देज गरिनु हुँदैन। यदि त्यसरी समाचारहरू सम्प्रेषित गरिए भने त्यस्तो विषयलाई कारवाहीको विषय बनाइनुहुन्न भनेर अभ्यासहरू अगाडि बढाइएका थिए। त्यही कुरो विभिन्न ठाउँमा सञ्चार माध्यमहरूको, प्रेसको, छापाको प्रयोग शासकीय सुविधा, शासकीय स्थायित्व, शासकीय सुदृढीकरण र शासन सञ्चालनको अनुकूलताका लागि यसको सुरुवात गरिएको थियो। र पछि स्वतन्त्र प्रेसको रूपमा क्रमशः अवधारणाहरू विकसित हुँदै आए। मैले एउटा प्रसङ्गमा अस्ति मानवाधिकार सम्बन्धी प्रसङ्गमा चर्चा गर्दाखेरि भनेको थिएँ, स्वतन्त्रता सम्बन्धी चेतनाको प्रसङ्गमा यो प्रेस स्वतन्त्रता भनेको पनि मानवीय स्वतन्त्रता सम्बन्धी चेतनाकै एउटा पक्ष हो। मानवीय चेतना स्वतन्त्रता सम्बन्धी मानवीय चेतना, अधिकार सम्बन्धी मानवीय चेतना, न्याय सम्बन्धी मानवीय चेतना र मानवका अधिकार सम्बन्धी, र त्यो अधिकारलाई फेन्सी ह्युमन राइट होइन, रियल ह्युमन राइट। अहिले त धेरै कुराहरू फेन्सी हुँदो रहेछ, त्यो फेन्सी नभएर यथार्थमा ह्युमन राइटको स्थिति, यी सबै कुरा स्वतन्त्रतासँग जोडिएका छन् र सबै स्वतन्त्रता अथवा मानवाधिकारको प्रश्न आदि कुराहरू आधारभूत रूपमा मानवाधिकार भनेको व्यापक कुरा हो। त्यो स्वतन्त्रताको सबभन्दा प्रमुख आधारभूत र प्रस्थान बिन्दु, त्यसको सन्दर्भ जोडिन्छ सुरक्षासँग। मानिस कसरी सुरक्षित हुन सक्छ, खोज्छ, सक्छ, भयरहित वातावरणमा उसले बाँच्न पाउने, सम्मानजनक जीवन जिउन पाउने, भोकमरी, गरिबी आदि जस्ता कुराहरूबाट उन्मुक्त, सन्तासरहित जीवन बाँच्न पाउने र असमानताको जिन्दगी होइन, समानताको जिन्दगी बाँच्न पाउने। त्यस प्रकारका कुराहरूसँगै त्यसको प्रत्याभूतिको सन्दर्भमा प्रेसको पैदा भयो, प्रेसको जन्म भयो, सञ्चारको जन्म भयो। यद्यपि मैले भने सञ्चार अगाडिदेखि थियो र गाउँ गाउँमा सञ्चारका आफ्ना माध्यमहरू पनि सञ्चालन गरिएका थिए। मुखियाहरूले गाउँमा कटुवाल घोकाउनेदेखि लिएर अनेक प्रकारका सञ्चार माध्यमहरू पनि चलाइन्थ्यो। उर्दी जारी हुन्थ्यो, आदेश जारी हुन्थ्यो, हुकुम जारी हुन्थ्यो र त्यो स्तर स्तरका त्यस्ता आदेशहरू जारी हुन्थे, सम्प्रेषित हुन्थे र यसैबाट पछि हुँदै आएर प्रेस बढ्दै गयो, प्रेसको विकास हुँदै गयो र त्योसँगै प्रेस स्वतन्त्रता सम्बन्धी अवधारणा, स्वतन्त्रताका अनेक पक्षहरूमध्ये प्रेस स्वतन्त्रता, प्रकाशनको स्वतन्त्रता, सम्प्रेषणको स्वतन्त्रता, वाचनको स्वतन्त्रता आदि, पढ्ने लेख्ने स्वतन्त्रतादेखि लिएर सही समाचार सङ्कलन सम्प्रेषण गर्न पाइने, निर्वाध, त्यस निम्ति कुनै प्रकारको डर त्रास नहुने, राज्यबाट दमनदरी नहुने, यो पछिल्ला शताब्दीहरूमा यस सम्बन्धी दुई तीन शताब्दी यसमा तीव्र विकास भएर आयो। स्वतन्त्रता सम्बन्धी चेतनाका सन्दर्भमा मैले अस्ति एउटा कार्यक्रममा बोल्दाखेरि पनि भनेको थिएँ, स्वतन्त्रता सम्बन्धी चेतनाको सन्दर्भमा भन्ने हो भने हामी यस चेतनाको इतिहासमा दर्ज भएको प्रमाणित रूप भनेको स्पार्टाकस विद्रोहबाट पाउँदछौँ। हामी स्पार्टाकसलाई आदि विद्रोही पनि भन्छौँ र उनको नेतृत्वमा भएको ग्रिसको विद्रोह जो रोमबाट सुरु भयो र अन्तिममा त्यो विद्रोह सिसिलीमा गएर, दक्षिण पूर्वको एउटा टापु, त्यसमा गएर, भूमध्य सागरको एउटा टापु सिसिलीमा गएर त्यो पराजयमा टुङ्गिएको थियो। यो अहिले मैले प्रेस स्वतन्त्रताको कुरो गरेँ, प्रेसको जन्मको कुरो गरेँ युरोप र चाइनामा दोस्रो शताब्दीमा। यो कुरा स्पार्टाकस विद्रोह पहिलो शताब्दीमा भएको थियो, ईसापूर्व पहिलो शताब्दी, ईसाको पहिलो शताब्दी होइन, ईसापूर्व पहिलो शताब्दीमा स्पार्टाकस विद्रोह। त्यसले मानवीय चेतना, मानवीय आकांक्षा, मानवीय स्वतन्त्रताको चाहना, मानवीय न्याय र समानताको अभिव्यक्ति एउटा भयानक विद्रोहको रूपमा दासहरू सङ्गठित गरेर हजारौँ दासहरू, थोरै होइन, पछि हार्ने बेलामा पनि उनीहरू 4-5 हजार लडाकु दासहरू कायमै थिए सिसिलीमा पुग्दा। पहिले ठुलो सङ्ख्यामा दासहरूले विद्रोह गरेका थिए। यसरी त्यसले समानताको एउटा व्यावहारिक रूपमा, आन्दोलनको रूपमा।
त्यसले आफूलाई प्रस्तुत गरेको थियो र स्वतन्त्रता सम्बन्धी सबभन्दा पहिलो चर्को सङ्गठित बिगुल हामी स्पार्टाकस विद्रोहलाई मान्न सक्छौँ। अहिले हामी स्वतन्त्रताको चर्चा गर्दा प्राय स्वतन्त्रता सम्बन्धी व्याख्या गर्दा, चर्चा गर्दा युरोपियन्स, अमेरिकन्स वा अरूले पनि प्राय यो म्याग्ना कार्टाबाट सुरु गरेको पाइन्छ। म्याग्ना कार्टा भनेको यो 1215तिरको कुरा हो अथवा त्यो 1200 वर्षभन्दा पछिको कुरा हो, 1200 वर्ष पछिको कुरा हो। तर स्पार्टाकसका समयको स्पार्टाकस विद्रोहको चेतना म्याग्ना कार्टामा पाइँदैन। मैले त्यो भन्ने गरेको छु, यद्यपि म्याग्ना कार्टालाई एउटा पहिलो विधानका रूपमा, पहिलो संविधानका रूपमा, पहिलो मानव चेतनाको एउटा उच्चतम अधिकारका प्रश्नको उच्चतम दस्तावेजका रूपमा हामीले मानिआएका छौँ। तर त्यसमा के थियो भने अधिकारको प्रश्न भनेको स्ट्याटसको आधारमा, सोसल स्ट्याटस, सम्पत्तिको स्ट्याटस वा राजकीय स्ट्याटस, कुल घराना, सम्पत्ति वा राज्यको स्ट्याटस के छ त्यसको आधारमा मात्रै अधिकार उपभोग गर्न पाइने प्रबन्ध म्याग्ना कार्टामा थियो। अथवा म्याग्ना कार्टा रिटन फर्ममा थियो र त्यो रिटन दस्तावेजका रूपमा अधिकारको प्रश्नमा, स्वतन्त्रताको प्रश्नमा आधार दस्तावेज नै हो, दस्तावेजको हिसाबले। तर त्यसले स्ट्याटसका आधारमा ह्युम्यान राइटका प्रश्नलाई लिएर जान्छ। तर स्ट्याटसका आधारमा, अरू आधारमा होइन, दास पनि समान मानव हुन्, बराबर अधिकार पाउनुपर्छ भनेर विद्रोहमा उत्रिने पहिलो उद्घोष चाहिँ स्पार्टाकसको नेतृत्वमा भएको ग्रिसको विद्रोहले लगाएको थियो। त्यसकारण यो चाहिँ आदि कुरा हो। र यो स्पार्टाकसबाट जुन मानवीय चेतना प्रकट भएको थियो त्यसलाई त ग्रिसका शासकहरूले दबाए, युरोपका शासकहरूले दबाए। त्यसकारण युरोपमा मानवीय समानताको कुरो आयो चाहिँ स्पार्टाकसबाट आयो, उनका सहयोद्धा विद्रोहीहरूबाट आयो। तर युरोपीय एलाइट वर्गबाट, सचेत युरोपियन्सबाट, युरोपियन फिलोसोफरहरूबाट त्यो जमानामा त्यस ढङ्गले आयो जुन
यहाँ टेक्निसियन भाइसँगै छु, उहाँले त्यही भन्नुभयो कि
प्लेटोकै समयमा भनिएको कुराहरू थिए, त्यही कुरा पनि पछि म्याग्ना कार्टामा जन्मिँदा सबै समान जन्मिन्छन् र पछि विभेद गरिन्छ।
म गएर हेरेको छैन, मैले सुन्ने।
मानिस राजनीतिक प्राणी हुन् र उनीहरूलाई राजनीतिक प्राणीको रूपमा व्यवहार गर्नुपर्दछ। यी कुराहरू प्लेटोले भनेका थिए पहिले, सुकरातका शिष्य प्लेटोले भनेका थिए। सत्य र न्यायको अवलम्बन गर, सत्य जे सत्य हो त्यो सत्य भनेको सबै मानिस बराबर हुन् भन्ने नै सत्य हो, अधिकारका हिसाबले बराबर हुन् भन्ने। यो कुरा हाम्रा शास्त्रहरूमा उहिलेदेखि वर्णित छन् र पूर्वीय दर्शनमा, पूर्वीय चिन्तन प्रणालीमा, पूर्वीय मूल्य मान्यताहरूमा यी कुराहरू धेरै अगाडिदेखि चलेर आएका छन्। ईसा पूर्व 70को स्पार्टाकस विद्रोह होइन, त्यसभन्दा अगाडिका अनेक समयहरूमा यी कुराहरू पूर्वीय दर्शन र पूर्वीय शास्त्रमा पाइन्छ। तर हामी कहाँ यी कुराहरू आइपुग्दा एकातिर शासकहरू, अर्कातिर कुटो कोदालोमा अल्झिएका, कृषिमा अल्झिएका, जीविकामा अल्झिएका जनताका बीचमा यस्तो ग्याप रह्यो कि शासकहरूले जनतासम्म, जुन कुरा जनतासम्म आइपुग्दैन त्यो कुरा आम रूपमा कार्यान्वयन भएको हुँदैन, त्यो शासकीय सुविधाका लागि मात्रै प्रयोग भएको हुन्छ। हाम्रोमा प्रेस स्वतन्त्रता, शासकहरूले पनि प्रेस स्वतन्त्रताको कुरो सोध्यो, प्रेसलाई, सञ्चारलाई सङ्गठित ढङ्गले उनीहरूले प्रयोग गर्न सकेका थिए। मान्छे पठाउनु पर्दथ्यो, दार्चुला पठाउनु पर्यो भने 3 महिना लगाएर पठाउनु मान्छे। 3 महिनाको छुट्टी लिएर दार्चुला गएर एउटा चिठी पुर्याएर आउनका लागि। यसका लागि दौडाहरू पठाइरहन्थे दरबारबाट राजाहरूले। पछि राणा शासनमा पनि त्यो कुरा कायम थियो। अर्थात् मैले यो सन्दर्भमा भन्न खोजेको, हामी कहाँ प्रेसको इतिहास लामो छैन र स्वाभाविक रूपमा प्रेस स्वतन्त्रताको इतिहास पनि लामो छैन। 7 सालको आन्दोलनपछि मात्रै हामी कहाँ प्रेस स्वतन्त्रताको अलिक बढी उपभोग हुन पाउने स्थिति भयो। त्यसभन्दा मकैको खेती काण्ड, कृष्णलाल रामेसापका कृष्णलालले मकैको खेती भन्ने पुस्तक लेख्दाखेरि जेल जानु पर्यो, जेलमा मर्नु पर्यो। लक्ष्मीप्रसाद देवकोटाले लाइब्रेरी खोल्दा लाइब्रेरी पर्व भन्ने दण्ड सजाय भोग्नु पर्ने स्थिति बन्यो। मोतीलालले लगभग 30 वर्ष अगाडि नै प्रेस सुरु गर्दा बनारसमा सुरु गरेका थिए, अथवा देशभित्र त्यो अवसर, त्यो अवस्था सम्भव थिएन। साधन स्रोतको हिसाबले सम्भव थिएन, चेतनाको हिसाबले सम्भव थिएन र सुविधाको हिसाबले, अधिकारको हिसाबले पनि त्यो सम्भव थिएन। त्यसकारण हामीले अहिलेभन्दा 135 वर्ष अगाडि अलिकति प्रेसको रूपमा, छापाको रूपमा सुरु गर्दा बनारसबाट सुरु गर्नु परेको थियो भने अहिलेभन्दा 128 वर्ष अगाडि पहिलो प्रेस, हाते प्रेस स्थापना गर्नु पर्दाखेरि पनि त्यो बाहिरै बनारसमै स्थापना गर्नु पर्थ्यो। पछि मात्रै मैले अघि नै भने पद्म शमशेरले नेपालमा प्रेस स्थापना गरेर गोरखापत्र प्रकाशन गरेर यसलाई सङ्गठित गरेका थिए। पछि सञ्चार माध्यमको क्षेत्रमा लक्ष्मीप्रसाद कोइरालाले विराटनगरमा 2008 साल चैत्रमा रेडियो प्रजातन्त्र स्थापना गरेर सुरु गरेपछि त्यसको परीक्षण अलिक अगाडि भएको थियो र त्यसो 7 साल चैत्र, 7 साल चैत्र
आइडिया।
जे होस्, हामी कहाँ प्रेसको इतिहास छोटो छ, प्रेस स्वतन्त्रताको पनि इतिहास छोटो छ।
अब घर जानु,
7 सालपछि बल्ल हामी कहाँ स्वतन्त्रता सम्बन्धित चिज बढ्न थाल्यो। त्यसभन्दा अगाडिका प्रयासहरूलाई राणा शासनले दबाएको थियो।
अब घर पठाइदिनु कि अब।
आजकल चाहिँ राणा शासनलाई भन्ने चलन छ, किनभने राजा महेन्द्रले राणा भनेका अत्यन्तै खराब हुन् भन्ने कुरा गर्यो। शाहहरूको विरोध गर्ने कोही भएन। नेपाली कङ्ग्रेसले भागेको राजा फेरि काँधमा बोकेर ल्याएर सिंहासनमा राखेको राजाको विरोध गर्ने कुरा गर्यो। त्यसो भएपछि राजाको विरोध चाहिँ नि खास भएन। राजा भयो फेरि राजाको विरोध गर्यो भने दण्डनीय कुरा हुने भयो। 19 सालको संविधानले त आकार, प्रकार, सङ्केत, चित्र, चिन्ह, इसारा वा कुनै हिसाबले पनि राजाको सम्बन्धमा, राजपरिवारको सन्दर्भमा, राजवंशको सन्दर्भमा, राजतन्त्रको सम्बन्धमा कुनै प्रकारको टीका टिप्पणी वा आलोचनात्मक दृष्टिकोण राखेको देखिएमा दण्डित गर्ने भन्ने थियो।
हेलो,
यसरी प्रेस स्वतन्त्रता कम्प्लिटली हनन भएको स्थिति।
लाइभ
पर्चा छाप्दाखेरि हामीले अहिले जस्तो होइन, मैले आफैले लिथो गरेर लिथोबाट निकालेको छु। हाम्रो समयमा आइपुग्दाखेरि लिथोसम्म उडेको थियो,
ए ल।
कम्प्युटर हाम्रो समयमा आइपुगेको थिएन। नेपाल लिथोबाट हामी काम चलाउँथ्यौँ, टाइपराइटर थिएन, प्रिन्टर थिएन, अहिलेको जस्तो सुविधा थिएन। लिथो कपी गर्नु पर्थ्यो, स्टेन्सिल पेपरबाट निकाल्नु पर्थ्यो र हामी भित्र गर्दाखेरि त्यसरी गर्थ्यौँ, नत्र भने बनारस जानु पर्थ्यो या गोरखपुर जानु पर्थ्यो वा बाहिर गएर हामीले छाप्नु पर्थ्यो।
पर्चा छाप्न हामी गोरखपुर जान्थ्यौँ। र 46 सालको आन्दोलन गर्दाखेरि पनि हामीले पर्चा छाप्दा, पन्ध्र छाप्दा यता पश्चिमतिरबाट अलिक गोरखपुर जाने चलन थियो, उताबाट लखनऊ जाने चलन थियो र पूर्वतिर भन्यो भने बनारस जाने चलन। यिनै केन्द्रहरू थिए जहाँबाट हामी प्रेसको प्रयोग गर्थ्यौँ। यो 46 सालसम्मको आन्दोलनको कुरा हो, अस्तिसम्मको अथवा प्रेस स्वतन्त्रता थिएन भन्नुहोस्। अलिकति 10 वर्षको अवधि अलिकति देखिन खोज्यो, तर त्यो अवधि लोकतन्त्र के हो भनेर बुझेको, चिनिएको र त्यसलाई सही ढङ्गले प्रयोग गरेको होइन। लोकतन्त्र भनेको के हो भन्दा म हो, मैले खाएँ लोकतन्त्रले खायो, मलाई राम्रै आरामै छ भने लोकतन्त्रलाई आराम छ, मलाई आराम छैन भने लोकतन्त्रलाई आराम छैन। यस्तो खास गरी लोकतन्त्रका संवाहक शक्तिमा अलिक देखा पर्यो। र 46 सालपछि वास्तवमा नेपालमा प्रेस स्वतन्त्रता कति छोटो इतिहास छ हेर्नुहोस् त, 32 वर्षको जम्मा इतिहास। नेपालमा प्रेस स्वतन्त्रताको वास्तविक इतिहास भन्ने हो भने, प्रेसको वास्तविक इतिहास भन्ने हो भने, आधुनिक प्रेसको वास्तविक इतिहास भन्ने हो भने, यद्यपि मैले भने आधुनिक प्रेसकै भन्नुपर्छ, 1943मा मोतीराम भट्टले गरेको अथवा 1950मा हाते प्रेस स्थापना गरेको अथवा पछि आएर विभिन्न पत्र पत्रिकाहरू प्रकाशन गरेको अथवा गोरखापत्रको प्रकाशन प्रारम्भ भएको जस्ता कुराहरूलाई नेपालकै प्रेसमा छापिने कुरालाई त्यसलाई एउटा डेभलपमेन्ट भन्नुपर्छ। तर त्यो प्रेस स्वतन्त्रताको कुरा थिएन, त्यो नियन्त्रित प्रेसको कुरा थियो, जसको विरुद्ध 18औं शताब्दीमा नै ब्रिटिस पार्लियामेन्टमा प्रेस स्वतन्त्रताको सम्बन्धमा र स्वतन्त्र प्रेसको सम्बन्धमा आवाज ब्रिटिस पार्लियामेन्टमा उठेको थियो। र हाम्रोमा हामीले 48 सालको संसदलाई स्वतन्त्रताका हकहरू सुनिश्चित गर्ने संसदको रूपमा, त्योभन्दा अगाडि संविधान निर्माण गर्ने सन्दर्भमा हाम्रो संलग्नताले त्यसलाई धेरै लोकतान्त्रिक बनाएको छ। र त्यसभन्दा यता हामी स्वतन्त्रताका हकहरू, राजनीतिक हकहरू, स्वतन्त्रताका हकहरू र अन्य विषयहरूमा पनि धेरै स्पष्ट भएका छौँ। त्यसपछि विभिन्न बीचमा राजनीतिमा मात्रै ध्यान गएका समयहरू आए। अन्तरिम संविधानका समयहरू भनेको मुख्य कुरा राजनीतिमा ध्यान दिने, त्यसका लागि जे जे गर्न पर्ने बाँकी नराख्ने प्रवृत्तिहरू कस्ता कस्ता देखिए भने जातीय आधारमा जनतालाई फुटाइदिने, धर्मका आधारमा फुटाइदिने, भूगोलका आधारमा फुटाइदिने, चेतनालाई एकतातिर होइन अनेकतातिर विभाजिततर्फ सचेत हुनुको अर्थ राष्ट्रिय एकता एक हुनुपर्छ नेपाली भन्यो भने त्यो सचेत होइन, मूर्ख ढङ्गले। पहिचानको कुरा गर्न नजान्ने, सम्प्रदाय सम्प्रदाय विशेषका कुरा गरेर लडाइँको खेती गर्न नजान्ने, लडाइँको बिउ, द्वन्द्वको बिउ छर्न नजान्ने, नेपाललाई रुवान्डा बनाउन नजान्ने पछौटेहरू रहेछन् भन्ने थाहा लाग्यो। त्यस प्रकारका राजनीतिक स्वार्थका लागि अनेक प्रकारका प्रदूषित विचार, प्रवृत्ति र क्रियाकलापहरू हुने गरे। ती कुराहरूलाई पराजित गर्दै हामीले 72 सालमा जारी गरेको नेपालको संविधान, संविधान सभाबाट जारी गरेको संविधानले स्वतन्त्रताका थुप्रै हकहरूलाई व्यवस्थित गरेको छ। हाम्रो इतिहास छोटो भए पनि यतिको छोटो छ र हामीले यो छोटो अवधिमा आज प्रेस स्वतन्त्रता मात्रै होइन, प्रेस, सञ्चार, सामाजिक सञ्जाल आदिका क्षेत्रमा, इन्टरनेटका क्षेत्रमा हामी आवश्यकताभन्दा बढी अनियन्त्रित, अनुशासनहीन र छाडा भएका छौँ। स्वतन्त्रताको अभावको स्थिति होइन, स्वतन्त्रता रहेको स्थिति छ, तर त्यसको सदुपयोग गर्न नसकिरहेको स्थिति पनि देखिएको छ। त्यसकारण हामीले आजको सञ्चार क्षेत्रका उपलब्धिहरूलाई समाजको निम्ति सही ढङ्गले सदुपयोग गर्न सक्नुपर्दछ, त्यसको दुरुपयोग हुनबाट रोक्नुपर्दछ, राष्ट्रको हितमा त्यो कुरा छ। यदि हामी भावी सन्ततिप्रति सचेत हुन सक्दैनौँ, यदि हामी राष्ट्रिय अभिधारा र उत्तरदायित्वप्रति सजग हुन सक्दैनौँ भने र हामी अधिकारको उपभोग गर्ने कुरामा अधिकारको पाटो चाहिँ पल्टाउँछौँ, तर कर्तव्य पालनाको सम्बन्धमा ध्यान दिँदैनौँ भने त्यसले गम्भीर दुष्परिणाम ल्याउन सक्दछ in the name of freedom. त्यसमा हामी सचेत हुनुपर्छ। नेपालको संविधानमा धारा 16 देखि 48 र त्यसमा खास गरेर धारा 16 देखि 47औं धारासम्म या 46औं धारासम्म 31वटा धारा अधिकारको बारेमा मात्रै व्याख्या गरिरहेको छ। यो पनि अधिकार, त्यो पनि अधिकार, त्यो पनि अधिकार, त्यो पनि अधिकार। त्यो अधिकारको कसरी प्रयोग गर्ने एउटा धाराले भन्छ। 48औं धाराले बल्ल नागरिकका कर्तव्य शीर्षक चाहिँ छ मौलिक हक र कर्तव्य, तर मौलिक हक चाहिँ हामीले 31वटा धारामा लेख्छौँ, 32औं धारामा के लेख्छौँ भने हाम्रा कर्तव्य पनि छन्, त्यतापट्टि पनि ध्यान दिउँ है। पाउने के के, प्रयोग गर्ने के के, छाप्न पाइन्छ तोकेको छ, यो गर्न पाइन्छ तोकेको छ, त्यो पनि गर्न पाइन्छ तोकेको छ, तर कर्तव्य चाहिँ के हो भन्ने कुरा हाम्रा मौलिक हक अधिकार र कर्तव्यमा कर्तव्य चाहिँ के हो भन्ने कुरा उल्लेख छैन। कर्तव्य पनि छन् है हाम्रा, पालना गर्नुपर्छ भन्ने मात्रै छ। राष्ट्रिय एकता बनाउने त हाम्रो कर्तव्य हो, राष्ट्रलाई एकजुट बनाउने हाम्रो कर्तव्य होला। हामी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधता युक्त देशमा छौँ। यस्तो देशमा विविधतामा एकता कायम गर्ने हाम्रो कर्तव्य होला। राष्ट्रलाई जोगाउने, राष्ट्रको गौरवपूर्ण इतिहासको रक्षा गर्ने, राष्ट्रको भूमिको रक्षा गर्ने, राष्ट्रलाई समृद्धितर्फ डोर्याउने, भ्रष्टाचार अन्त्य गर्ने, भ्रष्टाचार गर्न नगर्ने र नदिने, हामी विकासतिर लाग्नुपर्ने, शिक्षा स्वास्थ्यलाई ठिक ढङ्गले अगाडि बढाउनु पर्ने, हाम्रा नागरिकहरूलाई, भावी सन्ततिलाई कसरी ठिक बनाउनु पर्ने, वातावरणको रक्षा हामीले गर्नुपर्ने, वातावरणीय सन्तुलन कायम गर्नुपर्ने र आज जुन वातावरणीय क्षेत्रमा असन्तुलन आइरहेको छ, ग्लोबल वार्मिङको समस्या भइरहेको छ, वातावरणमा बिगराव आइरहेको छ, तिनी चिजहरूको पनि रक्षा गर्ने र देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो कर्तव्य हो भन्ने अलिक डिटेलमा त्यो कुरा हामीले गरेका छैनौँ। अथवा त्यति बेला हाम्रो मनमा के भने अधिकार चाहिँ चाहियो तर कर्तव्य भन्ने कुरा चाहिँ भन्ने बट्टी बढी गएको देखिन्छ र कर्तव्यतर्फ होइन, हाम्रो ध्यान अधिकारतर्फ। मलाई लाग्छ तपाईँहरूले पनि आम रूपमा जे सोचेको अधिकारको कुरा हो र यहाँ गर्ने छलफल पनि प्राय अधिकारको कुरा हो। मेरो सुझाव के छ भने अधिकारको पक्षमा संविधानले काफी कुराहरू दिएको छ, हामी ती कुराहरू कसैले पनि खोस्न सक्दैनौँ होला हाम्रा अधिकार। त्यसकारण आजको आवश्यकता हो हामी जिम्मेवार पनि हुन सिक्नुपर्दछ। जिम्मेवार अधिकार सम्पन्न पत्रकारिता सबै पीत पत्रकारिता होइन, स्वार्थी पत्रकारिता होइन, गैर जिम्मेवार पत्रकारिता होइन, पीत पत्रकारिता होइन। जिम्मेवार देशप्रति, जनताप्रति, सत्यप्रति, यथार्थप्रति, विकासप्रति लक्षित र जिम्मेवार पत्रकारिता आजको आवश्यकता हो। तपाईँहरूको यस अधिवेशनमा आज प्रेस जगतको आवश्यकता, प्रेस क्षेत्रको आवश्यकता, प्रेस स्वतन्त्रता सम्बन्धी अवधारणा र विचार र व्यवहारको आवश्यकता के हो भन्ने कुराको सन्दर्भमा यहाँहरूले यी पक्षहरूमा ध्यान दिनुपर्छ र आजका आवश्यकता, हाम्रा कर्तव्यहरू के हुन् र हामी कसरी अगाडि बढ्नुपर्छ। अधिकार सम्पन्न प्रेस, जिम्मेवार प्रेस, कर्तव्यप्रति सजग प्रेस, अधिकार सम्पन्न, जिम्मेवार र आफ्ना कर्तव्यप्रति सजग प्रेस। आजको अवस्थालाई सही ढङ्गले बुझ्ने र यस अवस्थाबाट अग्रगामी परिवर्तनतर्फ, राम्रा परिवर्तनतर्फ देशलाई अगाडि बढाउनका लागि प्रेस, न्यायका निम्ति उभिने प्रेस, सत्यका निम्ति उभिने प्रेस। आज ट्रेन्ड एउटा के भइराखेको छ भने शास्त्रले पनि कलियुग भनिदिएको छ। कलियुग भनेपछि यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे भन्दछ। एउटा कुरा म पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने, यस्तो थियो आहा भन्ने बेकारको कुरा हो। यस्तो थियो आहा, सत्ययुग कस्तो थियो, जङ्गली जमाना कस्तो हुन्छ, कसैको सम्पत्ति कसैले चोर्दैन थियो, भएको चोर्नु, कसैसँग सम्पत्ति नै थिएन त के चोर्थ्यो अनि जङ्गली जमाना, चोर लाग्दैन थियो सत्ययुगमा। कसैको घर कसैले फोर्दैन थियो, किनभने घर घरको फोर्थ्यो सत्ययुगमा। एउटा भ्रम के पाल्नुहुन्न भने सत्ययुग भनेको मानिलौ एकदम के के न थियो, आहा थियो। रामराज्य भनेको कस्तो थियो, आहा थियो, के के थियो त्यहाँ, के इन्टरनेट फ्री गरिदिएको थियो, के थियो? त्यसो भएर यो के भ्रम पाल्नुहुन्न भने हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले समाजका लागि, मानव सभ्यताको विकासका लागि, मानव जीवनमा सुधार र सुविधा ल्याउनका लागि, यसमा सकारात्मक परिवर्तन ल्याउनका लागि खोज, अध्ययन, अनुसन्धान, चिन्तन, मनन, ध्यान, तपस्या अनेक चिज गरे, असाधारण योगदान गरे। खोज, अध्ययन, अनुसन्धान असाधारण गरे। खगोल, अन्तरिक्ष, ग्रह, तारा, नक्षत्र गणे, तिनको अवस्थिति गणे, हेरे, तिनको गति हेरे, तिनको गति र अवस्थितिको धरतीमा पर्ने प्रभावलाई हेरे। त्यसो भएपछि मानव जातिमा पनि केही पर्छ होला प्रभाव भन्ने कुरा अनुमान गरे। ज्योतिष शास्त्र, गणित शास्त्र, यो साधारण कुरा होइन। अक्षर, अङ्क, शून्य, यी सबै आविष्कार गरे। विभिन्न शास्त्रहरू आविष्कार गरे, औषधि विज्ञान आविष्कार गरे, गर्दै आए। पछिल्लो समयमा सत्ययुगमा भएको होइन त दर्द मर्द। विकास अलिकति त्रेतायुग भएपछि विकास भयो। सत्ययुग भनेको एकदम पछाडि परेको जमाना हो सत्ययुग भनेको। त्यसपछि त्रेतायुग थोरै विकास, थोरै विकास। रामका बा नेमी भन्ने थिए, यहाँ माडीका छेउमा, वीरगन्जभन्दा करिब करिब 60 किलोमिटर पश्चिममा छ। माडीका अथवा ठोरीका, अहिलेको माडी र ठोरीको बिचबिचमा पर्दथ्यो, पहिलेको ठोरी नै हो त्यो ठाउँ। त्यहाँ रामको जन्म भएको थियो र त्यहाँका राजाको नाम थियो त्यसबेला नेमी भन्ने, जसले मेसोपोटामियामा बल्ल आविष्कार भएको गाडा नेपालमा ल्याए र त्यसलाई घोडा लगाएर, पहिले घोडाबाट मात्रै हिँड्ने चलन थियो, पछि घोडा लगाएर, घोडा जोतेर रथ बनाएर चक्का लगाएर घोडासँग त्यसलाई जोडेर दौडाउने रथको जमाना सुरु भयो 4000 वर्ष अगाडि। 4200 वर्ष अगाडि मेसोपोटामियामा रथको आविष्कार भएको थियो र 4000 वर्ष अगाडि त्यो 200 वर्षपछि राजा नेमी त्यहाँ आइपुग्यो र उनले पनि 10वटा रथ बनाए। त्यस बेला एउटा रथ पनि कुनै राजासँग हुँदैन थियो, त्यो ठाउँमा 10-10वटा रथ बनाएको हुनाले रामका बा नेमीको नाम दशरथ भयो। दशरथ भएको किन? 10वटा रथ भएको हुनाले। त्रेता युगमा आइपुग्दाखेरि 10वटा गाडा बनायो भने घोडागाडा, बैलगाडा थुप्रै थियो, त्यो चाहिँ घोडागाडा हो कि रथ भनेको घोडागाडा बग्गी आजकल पनि चलाउँछन्, आजकल धेरै सोफिस्टिकेटेड छ। त्यस बेला रामका बाले यस्तै आजकै जस्तै फेला पारेका थिए भन्ने कुरा होइन। हाम्रा ऋषिमुनिहरू असाध्यै कल्पनाकार थिए, कल्पनाकार। घटोत्कचको लडाइँको वृत्तान्त हेर्नुभयो भने कसरी लड्थ्यो भने त अर्को के भएर आएपछि ऊ ठ्याक्कै पहाड भएर उभिएको।
अर्को के भएर आउँछ त्यसअनुसार ऊ बादलमा पल्टन्छ, के के गर्छ, यस्तो खालको कस्तो परिकल्पना। एकछिनमा मान्छे, उही मान्छे बादल हुन्छ, उही मान्छे चट्टान हुन्छ, उही मान्छे पर्वत हुन्छ। ऊ मान्छेको चाहिँ आकार कत्रो कत्रो धेरै मिटर अग्लो, तलको मात्रै हो, उही अनुसारको मोटो। उसले विरोधी सेनाहरूलाई मार्दा सुरु सुरु हिँडेपछि कुल्चिँदै कुल्चिँदै जान्थ्यो र मार्दै जान्थ्यो। अब तल कहाँ भुइँमा कुल्चेर कता टिपेका विरोधी सेना, उसले त भुइँमा खोज्नु पर्थ्यो, यसो टिप्नु पर्थ्यो भुइँमा विरोधी सेना, त्यसकारण ऊ हिँडे पुग्थ्यो कुल्चिँदै कुल्चिँदै कुल्चिँदै। विचित्र के हुन्थ्यो भने उसको खुट्टा ठुलो हुँदाखेरि उसको खुट्टाको जुत्ता पनि ठुलो थियो। हाम्रा पुर्खाहरू कल्पना त गर्ने, पुष्पक विमानको कल्पना गरे, हेलिप्याड चाहिन्थ्यो कि चाहिँदैन थियो, रनवे चाहिन्थ्यो कि चाहिँदैन थियो, एयरपोर्ट चाहिन्छ। हामी आजको जमानामा यहाँ एयरपोर्ट बनाउने यत्रो मेहनत गरिरहेका छौँ। त्यहाँ एकैछिनमा एयरपोर्ट, लङ्कामा गयो पुष्पक विमान एयरपोर्ट, फर्केर आयो एयरपोर्ट, विमान कताबाट बन्यो, पाइलट को थियो थाहा छैन, अटोमेटिक थियो कि पाइलट बिना चल्ने थियो कि, जस हाम्रा पुर्खाहरूको त्यो चिन्तनशीलता असाध्यै छ। जे होस्, त्रेता युगमा फेरि विकास हुन्छ। त्यसरी द्वापर युगमा आइसक्यो। त्रेता युगको जब सत्ययुगको अन्त्यतिर आइपुग्दा शिवले हाम्रो पहाडी भेगमा फलामको शङ्ख पाइन्छ। उहाँको तपाईँको घर कहाँनिर अरे? अरूको ए माथि अलिकति माथितिर रहेछ फलाम। उहाँको घरभन्दा माथितिर फलामको डाँडै छ। अहिले हामीले त्यसलाई खनन गर्न यहाँ गैँडीको छेउमा बिनम पहाड भन्ने छ। यहाँ पोखराबाट अलिक पर फर्केर गएपछि दाहिनेपट्टि बिनम पहाड भन्ने छ। यतै यो के अरे नि कोत्रे तर्ने बित्तिकै दाहिनेपट्टिको पहाडलाई तपाईँहरूले बिनम भनेको मगर भाषामा फलाम हो, बिनम पहाड भनेर त्यहाँ चिनिन्छ, जो फलामको पहाड भनेर ठानिन्छ। त्यो यहीँ नजिकै छ, बिनम पहाड, बिनम खाल्डी कि मिनम, मिनम अथवा बिनम त्यही हो, मिनम हो। मगर भाषामा फलाम जसलाई भन्छ त्यही डाँडाको नाम त्यही छँदैछ अहिले बिनम उहाँको नाम बिनम कि मिनम? मिनम, अच्छा मिनम, मिनम खाल्डी। यसो भएको हुनाले शिवजीले पहिलोपल्ट फलाम निकालेर आगोमा पोल्दै चुट्दै गरेपछि त्यसको भाउ जति निकालेर त्रिशूल बनाए। अरूसँग लौरा मात्रै हुन्थ्यो, उनसँग फलामको त्रिशूल भएपछि शिवको अगाडि कोही टोक्नै पाएन। अनि जे होस्, अहिले अरूतिर म जान चाहन्न। यसरी यो सत्ययुगको अन्त्यतिरको कुरा हो र त्रेतायुगको कुरा हो, त्यसको प्रारम्भको कुरा भनेको छ। शिवको धनु त्रेतायुगका जनक कहाँ लगेर राखिएको छ, जो सीता स्वयंवरमा त्यसको प्रयोग भएको छ। तपाईँहरूलाई शास्त्र पढ्नुभएको छ। सीता स्वयंवरमा यो धनु जसले उठाउँछ, जसले यस धनुमा ताँदो चढाउँछ, त्यसले मात्रै मेरी छोरी बिहे गर्न पाउँछ भनेर जनकले भनेका थिए। रामले यसो ताँदो चढाउनु खोज्दाखेरि धनु भाँचिएको थियो र काण्ड भएको थियो, त्यहाँ धनुष भङ्ग काण्ड भएको थियो। यसरी शिव र त्रेतायुग, शिव र जनक, शिवको धनु र जनकपुरमा शिवको धनु राखिने कुरा, शिव शिष्य परशुरामले ल्याएर त्यो धनु त्यहाँ जनकपुरमा राखेका कुरा, शिव शिष्य परशुराम धनुष भाँच्यो अरे, आफूले राखेको धनुष कुनै क्षत्रिय युवराजले भाँच्यो अरे भनेको सुनेपछि झोक्किँदै वञ्चर बोकेर आएका कुरा, ती प्रसङ्गले शिवको शिष्य परशुराम बुढा हुँदै छँदैछन्, उनले राखेको धनु छँदैछ र ठिटो रामले मकिएको धनु भाँच्यो भन्ने आरोप र धनुष भङ्ग काण्ड छँदैछ। त्यसकारण यो त्रेता युगकै अलिकति अगाडिको कुरा हो, प्रारम्भिक कुरा हो भन्ने कुरा बुझिन्छ। र त्रेता युगको हामी युगका हिसाबले कुरा गर्दैछौँ, अरू यता फेरि अर्को हिसाबले कुरा तर्क सन्दर्भमा गरौँला। सत्ययुग चाहिँ के के न थियो भन्ने, त्रेता युग के के न थियो, द्वापर युग के के न थियो भन्ने कुरा होइन। द्वापर युगमा मान्छे अहिले युक्रेनको लडाइँ हेर्नुभएको छ नि, कहाँ युक्रेनको लडाइँ, कुन चाहिँ आधुनिक छ तपाईँ आफै हेर्नु। त्यसकारण द्वापर युग के के न विकसित थियो, त्रेता युग के के न विकसित थियो। बिचरा रामजीका पालामा नि जुत्ता बनेको थिएन, चप्पल बनेको थिएन, खडाउ लाएर हिँड्नुहुन्थ्यो। राम जङ्गल जाने बेलामा भरतले भने, भाइ तपाईँ यहाँ बस्न नसक्ने भयो कि तपाईँको खडाउ दिनुहोस्, म त्यही राखेर खडाउको नाममा राज्य सञ्चालन गर्छु। राज सिंहासनमा तपाईँको खडाउ रहन्छ, म चाहिँ त्यसको नाउँमा त्योसँग इजाजत लिएर म राज्य गर्छु भनेको थिएँ। अथवा त्यो जमाना जुत्ता आविष्कार नसकेको जमाना हो, कपडा सिउने प्रचलन भएको देखिँदैन। अहिले देवीहरूलाई चिटिक्क लिपस्टिक लाएर काजल लाएर सिँगार्नु, मूर्ति बनाउँदा फोटो बनाउँदा बेग्लै हो, तर त्यस बेला त्यस्तो थिएन भन्ने कुरा। र आज हामी विकासको सबभन्दा शिखरमा, मानव जातिको लिखित अलिखित सम्पूर्ण हिस्ट्री, मानव जातिको सृष्टि, यो धरतीको सृष्टि, पृथ्वीको सृष्टि, विभिन्न समयका प्रलय, विभिन्न चरणका विकासका क्रमहरू, यी सबैलाई पार गरेर आएर आज हामी सब सर्वोत्कृष्ट युगमा छौँ, सर्वोत्कृष्ट विकसित युगमा छौँ, सबभन्दा बढी सुविधायुक्त जमानामा छौँ। आजका जस्ता सभाहल उहिले थिएनन्, थिएन। रामका पालामा देखाएका सभाहल अहिले खिचेका, अहिलेको फिल्माएका, अहिले फिल्माएका सभाहरू हुन्, उस बेलाका सभाहरू होइन। हामी स्पष्ट हुनुपर्छ। आज त यस्ता सभाहरू छन्, यस्ता चिजहरू छन्। त्यसकारण आज हामी सबभन्दा विकसित, सबभन्दा सुविधा सम्पन्न जमानामा छौँ र मानवीय बुद्धिले भ्याएसम्मको विकासको लेटेस्ट मोडल आजको विकास हो र मानव विकासको सन्दर्भमा अझ अगाडि बढ्न चाहन्छ, हाम्रा अधिकारहरू, हाम्रा कर्तव्यलाई सन्तुलित गर्न चाहन्छ, अधिकारलाई पूर्ण रूपमा प्राप्त गर्न र यथार्थ रूपमा अधिकार प्राप्त गर्न र तिनको सही सदुपयोग गर्न चाहन्छ। र केही स्वार्थी तत्त्वहरूले यस्ता कुराहरूलाई मार्छन्, बिथोल्छन्, यस्ता कुराहरूलाई दुरुपयोग पनि गर्छन्। त्यस कुराबाट हामी सचेत मानिसहरूले होसियार हुनुपर्छ। हामी सबभन्दा बढी सचेत जमानामा छौँ, सबभन्दा बढी विकसित जमानामा छौँ, सबभन्दा बढी सुविधा सम्पन्न जमानामा छौँ र यो सुविधा, सचेतनता, यो विकास आजका निम्ति बढी सिस्टमेटाइज गर्नुपर्दछ र यसलाई आधार बनाएर हामीले आज रहेका कमजोरी हटाउने र भोलिका निम्ति एउटा सुन्दर समाज निर्माण गर्ने। अघि माधव नेपालले स्वागत गर्दा के गर्दा भाषण गर्दाखेरि भन्दै हुनुहुन्थ्यो, सर्वे भवन्तु सुखिनः। सर्वे भवन्तु सुखिनः चाहिँ कहाँबाट हुन्छ? हो, त्यो चाहिँ गर्ने कुरामा भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाउनेतर्फ, समृद्ध नेपाल र सुखी नेपाली बनाउनेतर्फ हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्छ। हामीले हाम्रा इतिहासका कुराहरूलाई, राम्रा पक्षहरूलाई, राम्रा खोज अध्ययन अनुसन्धानहरूलाई, विगतदेखि अहिलेसम्मका मानवीय चेतनाका उत्कृष्ट नमुनाहरूलाई, उपलब्धिका उत्कृष्ट नमुनाहरूलाई हामीले ग्रहण गर्नुपर्दछ र तिनलाई समुचित प्रयोग गर्नुपर्दछ र आजका निम्ति र भविष्यका निम्ति। त्यसका निम्ति मलाई एकजना पत्रकारले पनि सोध्नुभएको थियो एउटा इन्टरभ्यूमा, आफूलाई मरेपछि जनताले कसरी सम्झ्युन् भन्ने चाहनुहुन्छ तपाईँ? मैले भने मरेपछि मलाई नसम्झिउन् भन्ने चाहन्छु। आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिउँ, समाजका लागि काम गरौँ, देशका लागि काम गरौँ। अब मरिसकेका मान्छे सम्झिएर बेकारको समय बर्बाद, सम्झिएर एक घोको मलाई फल्छ।
एक बाटो धान फल्छ, एक मान दुध आउँछ सम्झिएर, केही हुन्छ सम्झिएर, एउटा फुल फुल्छ सम्झिएर, सम्झिएर केही हुँदैन। त्यसकारण भविष्यका लागि काम गर, अतीतमुखी नआऊ, सम्झिने गर्ने झन्झट छोडिदेऊ। त्यही भने हुनाले हो कि क्या हो, आजकलै फुलमाला आदि इत्यादि दिने जति आजै दिएर सम्झिएर मलाई मरेपछि यो सम्झिउन् र समय बर्बाद गरून् भन्ने इच्छा पनि छैन। मान्छेहरू मरेपछि मलाई राम्रो मान्छे भनेर सम्झियो हुन्छ नि, किन सम्झिने सम्झिएर के फाइदा? भविष्यका निम्ति, आफ्नो सन्ततिका निम्ति, नयाँका निम्ति काम गर्नुहोस्, पछाडि त मरेपछि छोडिदिनुहोस्, बाई the way. हरेकले आजको मुखी हुनुपर्दछ र त्यसका निम्ति काम गर्नु। आजको सञ्चार क्षेत्रले, मैले अघि नै भनेको छु, आजको सञ्चार क्षेत्रले सञ्चार क्षेत्रको देशका निम्ति, जनताका निम्ति, सुशासनका निम्ति, स्वच्छताका निम्ति, विकासका निम्ति, वातावरणीय सन्तुलनका निम्ति, वातावरण सुरक्षाका निम्ति, वातावरणमा अनुकूलता ल्याउनका निम्ति, पर्यावरणीय सन्तुलन कायम राख्नका निम्ति र त्यसको अभिवृद्धिका निम्ति, वैज्ञानिक खोज अध्ययन अनुसन्धानका निम्ति आफूलाई लगाउनु। आजको प्रेसको आवश्यकता। मानिसलाई आज देशको मात्रै कुरा रहेन, आज हामीले प्रकाशित गरेको पत्रिकाको मात्रै कुरा रहेन, आज हामी इलेक्ट्रोनिक मिडियाको जमानामा छौँ, सामाजिक सञ्जालको दुनियाँमा छौँ। आज एउटा ट्विट गर्दा दुनियाँभरिको एक इफेक्ट हुन्छ, फेसबुक लेख्दाखेरि दुनियाँभरि एक इफेक्ट हुन्छ। त्यसकारण हामीले यस्तो चिज मात्रै बोल्ने अभ्यास गरौँ, ट्विट गर्दा यस्तो गरौँ जो सही, उचित, आवश्यक हुन सकोस्, अनावश्यक नहोस्। हाम्रो फेसबुक स्ट्याटसले राम्रो कुरा दियोस्, हामीले अनावश्यक ढङ्गले, मैले हिजो एक ठाउँमा बोल्दा यहीँ हो कि क्या हो, अस्तिको दिन बोल्दा मैले एउटा कुरा भनेको थिएँ, हामी यसरी फेसबुक स्ट्याटस लेख्न थालेका छौँ। आज हर हर प्यास लाग्यो, पानी खाउँ कि क्या हो भनेर फेसबुक पनि लेख्यो अनि यस्तो फेसबुकमै फेरि फेसबुक पानी खाएको कस्तो आनन्द भयो फेरि यो अगाडिको फेसबुक र पछाडिको फेसबुकको के मतलब छ तपाईँलाई? तर तपाईँले लेख्नुहुन्छ लेख्नु न यसरी फेसबुकमा, यस्तो लेख्नु न, यसरी फेसबुक नलेख्नु। त्यो फेसबुकमा स्ट्याटस लेख्दा खर्च हुन्छ, त्यो कुरा हेर्दा राख्नुहोस् है, याद गरिराखेको हुँदैन, खर्च गइराखेको हुन्छ। नो फ्री लन्च भने जस्तै हामी पुँजीवादी दुनियाँमा बाँचिराखेका छौँ, नथिङ is free. एउटा चिज फ्री भन्यो भने तपाईँलाई टिकट लाग्दैन, इन्ट्रान्स फ्री, भित्र गएपछि तिर्नुहोस्, तिर्नु पर्ने जति मजाले ढाड भाँच्ने गरी, करङ सेक्ने गरी भित्र गएपछि असुल गर्छ, ढोकामा फ्री, ढोका फ्री भनिदिएपछि त मान्छे पस्ने भयो नि भित्र गएपछि। यो तरिका आजको जमानाको हो, नथिङ is free. त्यसकारण हामीले केही पनि, हाम्रो समय यति महत्त्वपूर्ण छ, यति मूल्यवान छ, एक एक पल पल गरेर जिन्दगी बन्छ। जन्मिएदेखि मृत्युसम्मको बिचको अवधिलाई हामी जीवन भन्छौँ, जिन्दगी भन्छौँ। लाइफ भनेकै त्यही हो। त्यो समय, त्यति अवधि कति छोटो छ विचार गर्नुहोस् त। एउटा पहाड जति पनि बाँचिँदैन, एउटा खोलो जति पनि बाँचिँदैन, त्यो त छोडिदिनुहोस्, एउटा रुख जति पनि बाँचिँदैन। कति छोटो छ जिन्दगी। त्यसर्थ यति छोटो जिन्दगीका पलहरूलाई हामीले समुचित ढङ्गले, उपयोगी ढङ्गले, सकारात्मक ढङ्गले, परिणाम दिने ढङ्गले प्रयोग गर्नुपर्छ।
हामीले उत्पादनमूलक र हाम्रो लेखाइले, हाम्रो स्ट्याटसले, हाम्रो युट्युबले के उसले केहीले हामीले बनाएको टिकटकले समय बर्बाद अरूको पनि नगरिदियोस्, बरु त्यसले अरूलाई केही नदिएको, नत्र भने के आउँछ? त्यसर्थ हामीले हाम्रो समयको सदुपयोग गर्नु पर्यो, हाम्रो बुद्धिको सदुपयोग गर्नु पर्यो, हाम्रो माध्यमको सदुपयोग गर्नु पर्यो, हाम्रो ज्ञानको सदुपयोग गर्नु पर्यो। हामीले कुनै स्थापना गरेका छौँ, हाम्रो माध्यम केही छ भने त्यस मिडियालाई हामीले सदुपयोग गरौँ, हाम्रो कलमको सदुपयोग गरौँ, हाम्रो टाइपको सदुपयोग गरौँ, के के आउँछ त्यस अलिक पछिदेखि टाइप यसो गर्नु पर्दैन होला भन्दाखेरि नै टाइप गरेर आउँछ। अलि पछाडि मात्र आउँछ, यता बोल्दै गयो, यतापट्टि टाइप सर अक्षर निस्क्यो, त्यो पनि आउँछ। त्यसो गरेपछि धेरै टाइप गर्नु पनि नपर्ला। मेरो हात बिमारी भएर औँला अप्ठ्यारो टेढो भइरहेको छ, टाइप गर्न अप्ठ्यारो छ, त्यो पर्खिराखेको छ भनेपछि नै खबर आओस्, नत्र गर्नु नपरोस्। मैले पनि साथीहरू अलिक हाँसो गर्नुहुन्छ, धेरै फास्ट टाइप साइप गर्नुहुन्छ, उहाँहरूलाई देखेको त आउँदो रहेछ नि जमाना भनेर खोजिरहेको छु। जे होस्, हामीले हाम्रो समयको सबै चिजको सदुपयोग देशका लागि हुनु पर्यो, जनताका लागि हुनु पर्यो, समाजका लागि हुनु पर्यो, परिवर्तनका लागि हुनु पर्यो, परिवारका लागि हुनु पर्यो, छोराछोरीका लागि हुनु पर्यो, नाति नातिनीका लागि हुनु पर्यो, भाइ बहिनीका लागि हुनु पर्यो, खाला बुवाका लागि हुनु पर्यो, हजुरआमा हजुरआमाका लागि, हजुरबा हजुरआमाका लागि हुनु पर्यो, साथीभाइका लागि हुनु पर्यो, सकारात्मक हुनु पर्यो, उपलब्धिपूर्ण हुनु पर्यो। त्यस जर्नलिजम। नेपालको प्रेसको सन्दर्भमा, प्रेस स्वतन्त्रताको सन्दर्भमा मलाई डाभोसमा पनि प्रश्न भयो। मैले त्यस बेला भनेको थिएँ, हामी प्रेस स्वतन्त्रताको सम्पूर्ण रूपमा कदर गर्दछौँ, तर पीत पत्रकारिताको स्वतन्त्रताका नाममा पीत पत्रकारिता, झुट पत्रकारिता, बेइमानी पत्रकारिता, देशका विरुद्धको पत्रकारिता, पेड पत्रकारिता, मिसन पत्रकारिताका नाममा जो बदमासी हुने गरेको छ, यस्ता कुराहरूको पक्षमा छैन। यो सबै पत्रकारितालाई संक्षेपमा भन्ने हो भने येलो जर्नलिजमभित्र हामीले हेर्छौँ। त्यो गलत पत्रकारितालाई येलो जर्नलिजम, झुट, बेइमानी, फरेब, पेड जर्नलिजम, विवेकको जर्नलिजम होइन, निष्ठाको जर्नलिजम होइन, कर्तव्यको जर्नलिजम होइन। त्यस प्रकारको जर्नलिजम जो विकास विरोधी छ, सत्य विरोधी छ, यस्तो खालको जर्नलिजम त्यो बिल्कुलै अनुपयुक्त हो, गलत हो र हाम्रो लागि उपयुक्त छैन। अब अर्को कुरा, अङ्ग्रेजीमा एउटा भन्छ, मैले अघि प्लेटोको सन्दर्भमा पनि कुरा गरेको थिएँ। प्लेटोले मानिस राजनीतिक प्राणी हो भनेर अहिलेभन्दा 2500 वर्ष लगभग अगाडि भनेको, मानिस राजनीतिक प्राणी हो, त्यसकारण उसँग त्यसै गरी डिल गरिनुपर्छ, व्यवहार गरिनुपर्छ। हामी राजनीतिक प्राणी हो। आजको 21औं शताब्दीको लगभग चौथाइ अवधि समाप्त हुन लाग्दाका मानिसहरू, चेतनाको विकासको अवधारणा यहाँ पुग्दाको यस समयका, यस जमानाका मानिसहरू, त्यसकारण हामी त्यसै अनुसार व्यवहार गर्छौँ र त्यस अनुसारकै व्यवहार हामीले गर्नुपर्दछ। त्यो भनेको सबैसँग राम्रो हुने होइन। You can't please everyone. हरेकलाई तपाईँ खुसी पार्न सक्नुहुन्न, गलत उद्देश्य बोकेको छ। तपाईँ परमादेशको समर्थन गर्न सक्नुहुन्छ? हामीले लडेर लोकतन्त्र ल्यायौँ, त्यसको मजाक उडाएको छ आज, संविधानको मजाक उडाएको छ आज, जनादेशको माखौल उडाएको छ, जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाएको छ, सेटिङमा सब काम भइरहेको छ। यी कुरा लोकतन्त्रको पक्षमा होइन, एकजना न्यायाधीशको अहिले के हुन्छ, एउटा इमेल आउँछ, अमेरिकाबाटै इमेल आउँछ, केपी ओलीको सरकार ढाल्नु नै थियो, ढाल्नु नै थियो, नढाली भएको थिएन। किन? न्यायाधीशको के बिगार गरेको थियो त्यो सरकारले? होइन, त्यहाँनिर वर्गीय पूर्वाग्रह, दुराग्रह र विकास विरोधी एउटा षड्यन्त्रको विस्तृत आएको छ। त्यस प्रकारको काम थियो भन्ने कुरा त्यस इमेलले बताउँछ। ढाल्नै पर्थ्यो, संविधानले त्यो दिँदैन थियो, त्यस कारण संविधानभन्दा बाहिर गएर पनि ढाल्नु परेको थियो। संविधान बाहिर गई गइकन हामीले यत्रो ठुलो उपलब्धि हासिल गरेका छौँ अथवा एउटा जननिर्वाचित प्रगतिशील सरकारलाई ढालेका छौँ। नभएको अधिकार संसदले दुनियाँमा कोही सरकार बनाउने र परिवर्तन गर्ने गर्दैन, संसदको काम हो त्यो, जनप्रतिनिधिहरूको काम हो त्यो, अदालतले गर्दैन त्यो। तर नेपालमा एकपल्ट एकजनाले भनेका थिए, गोरु ब्याउँदैन भन्थे, नेपालको सर्वोच्च अदालतमा ब्यायो भनेर एकजनाले उहिले भनेको थियो 52 सालमा। अहिले गोरु ब्याए मात्रै होइन, 5वटा पाठा पायो। बाछा संरक्षण जुन पाठा बन्धन भन्छ। तपाईँ हरेकलाई खुसी पार्न सक्नुहुन्न, तपाईँले सत्य बोल्ने हो, सत्य बोक्ने हो, सत्य धारण गर्ने हो, सत्य लिएर अगाडि बढ्नुहोस्। हरेकलाई खुसी पार्न नखोज्नुहोस्, सम्भव छैन। अहिले राष्ट्रिय राजनीति दुईतिर बाँडिएको छ। देशभक्तिको पक्षमा नेपालको अधिकार दुवै छिमेकबाट हामी समुद्रसम्म पुग्न पाउने, विश्वसँग परिचित हुन पाउने, विश्वसँग सम्बन्ध गाँस्न पाउने हाम्रो अधिकारको पक्षमा, हाम्रो गुमेको जमिन फिर्ता लिने त्यस पक्षमा, हाम्रो स्वाधीनता पुर्खाले लडेर बचाए त्यसलाई कायम राख्छौँ र हामी स्वतन्त्र छौँ आफ्ना निर्णयहरू गर्न भन्ने अधिकार कायम राख्छौँ। र हामी हाम्रो राष्ट्रिय स्वाभिमान होला, हामीहरू गरिब हौँ। एउटा सुलोचना भन्ने महाकाव्य लेख्छन् लक्ष्मीप्रसाद देवकोटाले, प्रसिद्ध महाकाव्य छ त्यो, 10 दिनमा लेखेको महाकाव्य हो। महाकाव्य 10 दिनमा लेखिने कुरा होइन, तर सुलोचना 10 दिनमा लेखिएको छ महाकाव्य लक्ष्मीप्रसाद देवकोटाबाट। त्यसमा अनङ्ग भन्ने एउटा पात्र हुन्छ। त्यो अनङ्गलाई एउटा त्यहाँको काजी खानदानको, कुनै राणा खानदानको, दरबारीय खानदानको कसैले हेपेर बोल्छ। त्यो अनङ्ग भनेको बाहुन हुन्छ, बिचरा टुप्पी पालेर हिँडेकोले फेरि लेगुरे बाहुन, त्यसलाई त्यो काजी खानदानकोले तर्काउँछ। अनि अनङ्गले जोस लिएर भन्छ, म आफ्नो घरको राजा रोपडी नै भएँ। उसले जवाब दिन्छ, उसले कन्दने भन्छ, त भान्से बाहुन त कन्दने यसको उस्तो कन्दने भन्छ। अनि अनङ्गले भन्छ, म तिम्रो कन्दने होइन, भान्से बाहुन होइन, म आफ्नो घरको राजा रोपडी नै भएँ। हामी हाम्रो देशलाई सोभरेन जनता हौँ, सानो देश भए पनि गरिब देश भए पनि सोभरेन्टी is required. त्यसकारण यसमा हामी तलमाथि हुँदैनौँ, तलमाथि गर्दैनौँ। Sovereignty is required. अब त्यस हिसाबले आज हामीले देश कसरी बनाउने? दुई धारमा देशको राजनीति छ, राजनीतिक शक्तिहरू दुई धारमा बाँडिएका छन्। एउटा लोकतन्त्रको पक्षमा, एउटा फरेबतन्त्र, जाल, जेल, षड्यन्त्र, टिक्रम, मुद्दा, मामिला यसको पक्षमा एउटा जाली फटाहरूको जाली फटा राजनीति एउटा, जनराजनीति अर्को, राष्ट्र निर्माणको राजनीति एउटा, भत्काउने बिगार्ने राजनीति एउटा। अब देशको अर्थतन्त्र कस्तो हुँदैछ विचार गर्नुहोस् त, ध्वस्त हुँदैछ देशको अर्थतन्त्र।
ध्वस्त भयो।
यताबाट तान्नु न।
त्यसैले हामीले दृढतापूर्वक देशको राजनीति बिग्रिन नदिने, कति हामीले बलिदान दिने, कति रगत बगाउने, अब बलिदान दिने होइन। हामी बलिदान नदिइकनका सङ्घर्ष र दबावबाट र खास गरी निर्वाचनका माध्यमबाट नै हामी अब सडकमा गइरहनु पर्ने धेरै अवस्थामा पनि छैनौँ। हामी निर्वाचनबाटै ठेगान लाउन सक्छौँ, किनभने महान जनताको साथ हामीलाई, महान जनतालाई अल्मल्याउने, भ्रममा पार्ने, वर्ग ल्याउने, गलत कुरा जनतामा सम्प्रेषण गर्ने, गलत कुरा जनतालाई बताउने षड्यन्त्रहरू भइरहेका छन्। तिनलाई चिर्ने काम तपाईँहरू के के सही छुट्याउनुहोस्, के के गलत छुट्याउनुहोस्, गलतको खण्डन गर्नुहोस्, सहीलाई समर्थन गर्नुहोस्, सही कुरा अङ्गीकार गर्नुहोस्, सहीको संवाहक भएर अगाडि बढ्नुहोस्, सत्यको संवाहक।
स्ट्यान्ड अलि लामो लामो हेरेर
सत्यको संवाहक सबभन्दा ठुलो प्रथमै योगी।
टाँस्दिनु न, टाँस्दिनु त्यसरी।
योगी को हुन्छ? योग कसले गर्छ?
जाला नि त।
योगलाई पतञ्जलि ऋषिले अष्टाङ्ग योग भनेर 8 भागमा बाँडेका छन्।
बाँधिहाल्नु न बरु फटाफट। तुम्याउ क्यामेरा क्यामेरा
8 भागमा पहिलो भाग यम भन्ने छ। यम, नियम, आसना, प्राणायाम, धारणा आदि इत्यादि अरू छन् त्यहाँ, प्रत्याहार आदि, ध्यान, समाधि, यस्ता 8वटा भाग छन्। यमको पहिलो 8 अङ्गमध्ये पहिलो अङ्ग हो यम।
माथि उठाउनु पर्ने कि छोटो क्यामेरा माथि
यममा 5वटा भाग छन्, त्यसको पहिलो हो सत्य।
राम्रो
योगी हो कोही, योगी हुनु पर्दछ भने सत्य अङ्गीकार गर्नुपर्दछ, सत्य धारण गर्नुपर्दछ, सत्यमा अड्नु पर्दछ।
त्यतिकै उठाउनु भयो भयो।
यही कुरा
त्यति चाहिँ
हाम्रा ऋषिमुनिहरूले भनेका थिए। पछिल्लो समयमा आएर पनि ऋषिमुनिहरूमध्ये
कस्तो थिएन कि
हाम्रा शास्त्रहरूले भन्छन् सत्यम वद प्रियम वद,
तल टेकाउनु पर्ने कि त्यसलाई सोझै राखौँ न, सोझै राख्यो भने हुन्छ कि
सत्य बोल, सत्य बोल, सत्यमा अड्। हामीलाई तमसोमा ज्योतिर्गमय, असत्यबाट सत्यमा लैजाऊ, अँध्यारोबाट उज्यालोमा लैजाऊ, अज्ञानताबाट ज्ञानमा लैजाऊ र असत्यबाट सत्यमा लैजाऊ। हाम्रो मन्त्रहरू त्यही छ।
टाइगर होइन महेश भन्ने।
बुद्धको उपदेश त्यही छ। पहिला चिन्तक दार्शनिक भनेर युरोपमा मानिने सुकरात अथवा सोक्रेटसको भनाइ त्यही छ, सत्यका निम्ति उनले ज्यान दिए, विषको प्याला पिए। 2600 वर्षको अगाडि सुकरातले विषको प्याला पिए। त्यो किन भन्दाखेरि सत्यका निम्ति। त्यही सत्य शिवले भने जो सभ्यताको सुरुवातकर्ता हुन्।
भयो भयो।
त्यही सत्य कपिल मुनिले भने जो सांख्य दर्शनका प्रणेता हुन्। त्यही सत्य चार्वाकले भने, त्यही सत्य अष्टवक्रले भने जो लोकायत दर्शन, चार्वाक दर्शन आदिका प्रणेता हुन्, अथवा त्यसलाई त्यस रूपमा परिभाषित गर्ने महर्षिहरू हुन्। उनीहरूले सत्यको अवलम्बन गरेर निष्कासन गरे। रामले त्यही भन्यो, कृष्णले त्यही भन्यो, अरूले सबैले त्यही भन्यो, सत्यको अवलम्बन गर, सत्य अपनाऊ, सत्य धारण गर, सत्य व्यवहार। र सबभन्दा बढी आज तपाईहरूले सत्य धारण गर्नु र सत्यको व्यवहार गर्नु भएको छ। डराउनु पर्ने पनि आवश्यकता छैन। अहिले परिभाषा कस्तो भएको छ भने यो त केपी ओलीलाई त तपाईँको मिडियाले त आलोचनै गरेन नि, तपाईँको मिडियाले केपी ओलीले आलोचनै गरेन, यसको मतलब तपाईँ निष्पक्ष हुनुहुन्न। अलिकति आलोचनात्मक चेत भएका, अहिले त्यो निकालेको छ, आलोचनात्मक चेत भएका भनेको एमालेको विरोध गर्नुपर्ने। एमालेको विरोध गर्नेहरू परमादेशीहरू जति आलोचनात्मक चेत भएका हुने भए। चुचे नक्सा छापेको विरोध गर्नेहरू आलोचनात्मक चेत भएका, धरहरा बनेकोमा टाउको दुख्नेहरू आलोचनात्मक चेत भएका, रानी पोखरी बनेकोमा टाउको दुख्नेहरू आलोचनात्मक चेत भएका।
सही बाटोमा देशलाई अगाडि बढाऊ, विकासको बाटोमा अगाडि बढाऊ भनेर समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा बोकेर त्यो आकांक्षा सैद्धान्तिक तवरमा मात्रै होइन व्यवहारिक रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्नेहरू ती आलोचनात्मक चेतना भएका, त्यसको विरोध गर्नेहरू चाहिँ आलोचनात्मक चेतना। खोइ त केपी ओलीको विरोध, खोइ एमालेको विरोध, खोइ तपाईँको मिडियामा? यो त एक पक्षीय भयो नि। परमादेशीहरूको पक्षमा खुरुखुरु लेख्दाखेरि बुद्धिजीवी हुन्छ, परमादेशीहरूको अलिकति आलोचना गर्यो भने बुद्धिजीवी भएर यो त सुहाएन है, एक पक्षीय देखियो तपाईँको। यस खालका बौद्धिक दिवालियापन अथवा बौद्धिक बिकाउ प्रवृत्ति, यस्ता कुराहरूबाट तपाईँहरू जोगिन पर्दछ र तपाईँहरूले साहस देखाउनु पर्दछ, हिम्मत देखाउनु पर्छ। आफै भ्रममुक्त हुनुभयो भने मात्रै तपाईँहरूले अरूलाई भ्रममुक्त गर्न सक्नुहुन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, तपाईँहरू आफू भ्रममुक्त हुनुहोस् र अगाडि बढ्नुहोस्। यो राष्ट्रिय अभियान हो। हामी राष्ट्रिय अभियानको सन्दर्भमा छौँ। यस सन्दर्भमा तपाईँ हामी हरेक योद्धाहरू यस राष्ट्र निर्माणको, राष्ट्रिय विकासको, अग्रगामी परिवर्तनको, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने यस अभियानका हामी हरेक पात्रहरू जो जो यसमा सरिक हुन्छ त्यो राष्ट्र निर्माणको एउटा अभियान हो। हाम्रो साथीहरू यसमा सरिक हुनुपर्दछ, अरूलाई पनि सरिक गराउनु पर्दछ। तपाईँहरूले यो भूमिका पुरा गर्नुपर्छ। यो भूमिका पुरा तपाईँहरू कसरी गर्न सक्नुहुन्छ भन्दा विचारमा एकताबद्ध हुनुपर्छ। विचारमा एकताबद्ध भएपछि यो सङ्गठन के का लागि? यो सङ्गठन बनाएर तपाईँहरूलाई कुनै भत्ता आउँदैन, यो सङ्गठनको पदाधिकारी भएर सदस्य भएर भत्ता आउँदैन, तर यो सङ्गठनमा भएर तपाईँहरूले भत्ताखोर होइन, राष्ट्रिय जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। त्यसकारण यो सङ्गठनमा आबद्ध हुनुहोस्। आबद्ध हुनको कारण के हो भने तपाईँहरू जनतालाई भ्रममुक्त गर्ने, सही मार्ग देखाउने, सही सूचना सम्प्रेषण गर्ने, जे कमी कमजोरी छन् त्यो देखाउने, जे विकास भएको छ, जे राम्रा कुराहरू छन् त्यो प्रस्तुत गर्ने, ती कामहरू तपाईँहरू गर्न सक्नुहुन्छ। त्यो कुरा एकताबद्ध भएर गर्न सक्नुहुन्छ। एकताबद्ध भएर तपाईँहरूको यस सम्मेलनले एकताको त्यो सन्देश दिनुपर्दछ, त्यो सन्देश दिनुपर्दछ एकता। हामीसँग सरकार थियो झन्डै 2/3को, प्रचण्डलाई दशा लाग्यो, माधव नेपाललाई दशा लाग्यो, सरकार ढालेर गएर अहिले हेर्नुहोस् त बिचराहरू ढोका बाहिर पर्खेर बसिहाल्छ। ढोकाबाट भित्रबाट प्रसाद बाँड्न आउँछ कि भनेर क्या कहाँ यहाँ कताका जङ्गेहरू कताका मुङ्गे भए। बुद्धि बिग्रिएपछि त्यो हुन्छ। तपाईँहरूले त्यसरी बुद्धि बिगार्नु हुँदैन। तपाईँहरू एकजुट हुनुपर्दछ, एकताबद्ध हुनुपर्दछ। तपाईँहरूका सम्पूर्ण प्रयास विचारहरू त्यो एकताबद्ध प्रयासबाट अगाडि बढाउनुपर्दछ। अब तपाईँहरूको यस अधिवेशनले राम्रो नेतृत्व छानोस्, राम्रा विचार समीक्षा गरोस्, विगतका कमी के रहे, अब बिचमा काम गर्न नपाउने खालको स्थिति पनि रह्यो। तपाईँहरूको त्यो कुरा हामीले बुझेका छौँ, काम गर्नै नपाउने स्थिति पनि रह्यो। हामीले लिडरसिप उपयुक्त मान्छेलाई छोडेनौँ, बेठिक मान्छेलाई लिडरसिप दिनु पर्यो हामीले, जसले गर्दाखेरि अधिवेशनभन्दा पछि अहिलेसम्मको अवधि हामीले अविच्छिन्न ढङ्गले लिड गर्न पनि पाएनौँ। त्यसमा अनेक षड्यन्त्र प्रपञ्चका हिस्सेदार भएका खालका मान्छेहरूले यस सङ्गठनको लिड गर्नुपर्ने, यस जगतको लिड गर्नुपर्ने त्यो परिस्थिति हाम्रो अगाडि आउँदाखेरि काममा व्यवधान भयो। एक रफ्तारमा न पार्टी हिँड्यो, न पार्टीका जनवर्गीय सङ्गठन हिँडे, न पेसागत र अन्य सामुदायिक सङ्गठन। त्यसर्थ हामी एउटा साङ्गठनिक अन्यल, साङ्गठनिक अराजकता र निष्क्रियताको जमानामा फस्यौँ। बिचको परिस्थिति त्यो रह्यो।
अब ती कुराहरूबाट सिकेर हामीले अब त्यस्तो निष्क्रियता, अन्यल वा कुनै प्रकारको अलमलमा फस्ने होइन, एकताबद्ध भएर आफ्ना उद्देश्यमा अगाडि बढ्ने, आफ्नो गन्तव्यतर्फ अगाडि बढ्ने, सही मार्गबाट अगाडि बढ्ने यी कामहरू तपाईँहरूले गर्नुपर्दछ र त्यो कामलाई संयोजन गर्न उपयुक्त नेतृत्वको टिम बनोस् भन्ने म आग्रह गर्न चाहन्छु। र तपाईँहरूको यस अधिवेशनले यी सबै कुराहरूलाई संयोजन गरेर अगाडि बढ्नेछ भन्ने म ठान्दछु। यद्यपि मैले तपाईँहरूका प्रेसको इतिहास, सञ्चारको इतिहास, नेपालमा सञ्चारको इतिहास, प्रेसको इतिहास वा विश्वमै प्रेसको जगतको इतिहास आदिबारे धेरै भनिरहनु पर्ने होइन, किनभने तपाईँहरू यसै क्षेत्रमा काम गरिरहनु भएको हुनाले तपाईँहरूले पर्याप्त यस सम्बन्धमा स्टडी गर्नै भएको होला। तैपनि मैले तपाईँहरूलाई हामी यस्तो ब्याकग्राउन्डबाट, यस्तो हिस्ट्रीबाट आएका छौँ र अब यसरी अगाडि जानुपर्छ भन्ने कुराको एक झलक बताउनु वाञ्छनीय हुन्छ भनेर मैले बताएको हुँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँहरूको अधिवेशन सफल होस्, आफ्ना उद्देश्यहरूमा सफल होस्। धन्यवाद।
धन्यवाद श्रद्धेय अध्यक्षज्यूलाई। अब हाम्रो एउटा यहाँ सम्मानको कार्यक्रम रहेको छ। प्रेस चौतारी नेपालको यो नवौं राष्ट्रिय महाधिवेशनलाई सम्पन्न गर्नको लागि हामीलाई धेरैले सहयोग गर्नुभएको छ। त्यसमध्ये एकजना अर्जुन कुमार श्रेष्ठ हुनुहुन्छ, जो गैर आवासीय नेपाली सङ्घ एनआरएनका उपाध्यक्ष पनि हुनुहुन्छ। खास गरी युरोप र नेपाल अहिले पछिल्लो समयमा नेपालमा औषधि उत्पादनमा लाग्नुभएको एकजना उद्यमी पनि हुनुहुन्छ। यो सम्मेलन सम्पन्न गर्नका लागि हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने गैर आवासीय नेपाली आन्दोलनको एकजना अग्रज व्यक्तित्व, अगुवा व्यक्तित्व, गैर नेपाली आवासीय सङ्घका उपाध्यक्ष आदरणीय अर्जुन कुमार श्रेष्ठज्यूलाई प्रेस चौतारी नेपालले सम्मान गर्ने कार्यक्रम रहेको छ। यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म अर्जुन कुमार श्रेष्ठलाई म अनुरोध गर्छु र सम्मान पत्र दिइदिनु हुनको लागि अध्यक्षज्यूलाई म अनुरोध गर्छु।